हुन्छ भन्दा भन्दै यति त म धाइन, हुन्छ हुन्छ भन्दा भन्दै यति त म धाइन, कहिले पनि बैगुनीको मन पेटै पाइन। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
तिम्रो पनि मनको कुरा चाल पाएकी छैन, तिम्रो पनि मनको कुरा चाल पाएकी छैन, हो गर्छ जहिले पनि हो कहिले भन्दैन। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
सधैँभरि सँगै बसौँ बनी कलमसी, सधैँभरि सँगै बसौँ बनी कलमसी, एक नम्बरी सुनलाई लाउनु पर्दैन है कसी। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
ललितले पिरतीको जलै हान्न थाले, ललितले पिरतीको जलै हान्न थाले, हो कि होइन तिम्रो माया जोगा जाने खाले। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
लोलो पोतो पारिकन ठिक्क पार्या पारे, लोलो पोतो पारिकन ठिक्क पार्या पारे, निदो दिनमा कहिले पनि भाका सार्या सारे। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
मिठो बोली वचनको मोहनीमा भोलै, मिठो बोली वचनको मोहनीमा भोलै, सधैँ झुटो कसम खाँदै नराखा झुलाई। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन।
आफ्नै हो यो,
यो एकदम यस्तो हो क्या। अब 16-17 वर्षको मान्छेको गाडीको यहाँ भएको त्यो ओह्रालो आउनु, ओह्रालै ओह्रालै आउनु, अनि एउटा ब्रिज आउँछ त्यो ड्याम क्या, पानी त्यो क्रस गरेर यता आउनु, बाइक बसेपछि त्यहाँबाट त्यो गाडीहरू छ, गाडीहरू रोकेको छ, त्यहाँबाट माथि चढेर आउनु टारमा।
म त जहिले पनि जाने गर्छु,
मान्छे
त्यसै गरी बगैँचा.com का प्रतिनिधि श्री कृष्ण लाउतीज्यूलाई पनि मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी हङकङ नेपाली.com का नेत्र पढाइज्यू कहाँ जहाँ भए पनि यहाँ मञ्चमा एकछिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बधाई छ तपाईँलाई।
आज यस मङ्की हिलमा हामी भेला भएका छौँ र हङकङमा वनभोज कार्यक्रमहरू धेरै थोरै मात्रै हुन्छन् र त्यस्तै मध्येको थोरै मध्येको आजको यो वनभोज कार्यक्रम जो भारतीय भूमि सैनिक सङ्घले आयोजना गरिरहेको छ र वास्तवमा यो वनभोज कार्यक्रम मात्रै नभएर यसको विशेष यसको अर्थ अथवा यसको विशेष महत्त्व छ भन्ने मलाई लागेको छ। र यो किन पनि यसको विशेष अर्थ हो भने हामीले देखिरहेका छौँ यो ब्यानरमा 13 जना भिसीहरूको फोटोलाई यहाँ प्रदर्शन गरिएको छ र यहाँ उहाँ भिसीहरू 13 जना भिसीहरू जो हुनुहुन्छ उहाँहरू संसारकै सर्वोच्च पदबाट सम्मानित हुनुभएका व्यक्तिहरू हुन् र हामी उहाँहरूलाई हामी सिङ्गो मानव समाज भनौँ अथवा विश्वले पनि उहाँहरूलाई बहादुरका पनि बहादुर, ब्रेभेस्ट अफ the brave भनेर पनि सम्मान गरिरहेको छ र हामी गर्छौँ।
र आजको दिन जुन भारती गोर्खाले आज वनभोज कार्यक्रम राखेको छ, हामीले वनभोज कार्यक्रम मात्रै ठुलो कुरो होइन, जुन आज हाम्रो पुर्खाहरूलाई उहाँहरूको फोटोहरू यहाँ सजाएर राख्नु भएको छ। आज हामीलाई संसारमा उहाँहरूकै कारणबाट हामीलाई चिनिन्छ। यसरी नै हाम्रो पुर्खाहरूलाई कहिले पनि हामीले बिर्सिनुहुन्न। उहाँहरूको नाममा हामीले आज जुन बत्ती बालेको छौँ त्यो धेरै राम्रो कुरा हो। हामीले यसरी नै आउने दिनहरूमा पनि हामीले कहिले पनि बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ। यसरी नै भारती गोर्खा यस हङकङमा ढिलै भए तापनि उहाँहरूले धेरै धेरै राम्रो कार्यक्रम गर्दै बढिराख्नु भएको छ। त्यसमा हाम्रो शुभकामना छ।
Humble, honest, and very hardworking. And on the other hand, my law firm also served the Indian community in Hong Kong. Yes, and this is also a program that is from the ex-army of Indian and happened to be organized for the Nepalese. Yes, it's a very close connection between the Indian and the Nepalese. And as last time, I have sponsored the cultural program. Mr. Leung and me and my law firm have sponsored some gifts for lucky draw today.
Chairman of Indian Gorkha Ex-Servicemen Association, Mr. Gurung, Chief Guest and honorable members of this association, I extend thanks on behalf of Indian Consulate for inviting us to attend this function on behalf of this association. And this is my first time that I am attending this function, and the contribution by the Gorkhas for Indian Army is well known, and this Gorkha Regiment in Indian Army is one of the elitist organization of Indian Army, and their contribution is immense to Indian Army. So they are playing a vital role for defending the Indian security. And once again, thanks on behalf of Indian Consulate. Thank you very much for inviting us.
यहाँहरूसँग अघि नै म क्षमा मागेको छु, अलिकति लामो होला, किन भन्दाखेरि गोर्खा भन्ने शब्द अलिकति म यहाँहरूसँग गरौँला, किन भन्दाखेरि कहीँ कतै उपबुजुर्गहरूले यो गोर्खा शब्द नलेखियोस् भन्नेहरू पनि मैले सुनेको छु। हुन त यो कुटुम्बको घरमा कुल बखान्नु खोजे होइन। जुन समयमा नेपाल एकीकरण हुनुसाथ गोर्खाबाट शासन चलाइन्थ्यो, त्यसो भएको हुनाले गोर्खा नाम रहेर एकीकरण भयो। त्यसै अनुरूपमा सन् 1614मा कुरा उठे तापनि 15मा सम्झौता भएर, माफ गर्नुहोला, 1815मा सम्झौता भएर 16देखि गोर्खा भन्ने शब्द, गोर्खा भन्ने लेफ्ट राइट लेफ्ट बायाँ गोडा टेक भनेर चाहिँ अगाडि बढेको थियो। जुन समयमा विश्वमा अघि नै ब्रिटिस गोर्खा भूभूषण सङ्घका प्रतिनिधिज्यूले भनिसक्नु भएको छ, नेपाललाई चिनाउने भनेको एउटा सगरमाथाको देश भनेर चिनिन्छ, एउटा गोर्खाको देश भनेर चिनिन्छ भने एउटा बुद्धको देश भनेर चिनिन्छ। तर त्यो नसोचौँ कि सगरमाथा भनेको ठगी खाने डाँडो, बुद्धको देश लुम्बिनी भनेको माई खाने भाँडो, गोर्खाहरू भनेको आफलतिर ठाडो भनेर नसोच्नुहोस्। मानिस मरेर जान्छ, इतिहास कहिले मर्दैन। इतिहासलाई व्यङ्ग्यटङ्ग गरेर परिभाषा नदिउँ, म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसो भएको हुनाले गर्दाखेरि जम्मा 12 जना भिसी ब्रिटिस उपनिवेश इन्डियामा हुँदा पाएछन्। एकजना ब्रिटिसदेखि छुटेर गएपछि 13 जना भिसी पाएछ। अझ अर्को नेपाल आर्मी लिएर गएको जम्मा 14 जनाले पाएको मध्येमा एकजना अझ जङ्गबहादुर राणाले सेकेन्ड वर्ल्ड वारमा 8000 फौज लिएर गए बापत उसले पछि बेलायतबाट पाएछ। उसले पाएको भिसी अर्कै छ, the Knight in the Bath Victoria Cross. त्यसलाई सेतो पाक ककलले पढ्नु भएको छ, त्यसमा उल्टा गर्दा अर्कै पनि लगाइदिएको छ अर्थहरू। यसरी अनर्थहरू नलागोस् भन्नु खोजे मैले। जे भए पनि आज हामी एउटा आमाको लाम्टा चुसेर विभिन्न देशमा हामी गोर्खाको नामले हामी गए तापनि भन्नुहोला तपाईँहरू यो लाउरे हो, यो उताको, तर यो हामीहरूलाई सुनियोजित ढङ्गबाट हो कि नियोजित ढङ्गबाट म भन्न सक्दिनँ। अहिले गोर्खाहरूलाई नेपालका मुख्य हाम्रो लडाकु युवा अवस्थामा विदेशमा हामी गएर हाम्रो देशमा केही गर्नु पायौँ, हाम्रो देश पछाडि रह्यो। र जुन समयमा यो चाल ब्रिटिसले गर्यो, यति मात्र होइन, बेलायतको उपनिवेश भारतमा भएको कारणले गर्दाखेरि हाम्रो देशहरू पनि अहिले कतिपय भारतमा सन्धि भएर गइसकेको छ। र हिजो दार्जिलिङको मान्छे यहाँ फर्काउने होइन, त्यो भूभाग हिजै नेपालीको थियो, तर आज भारततिर गएको छ, त्यो नेपाली त्यहीँको बासिन्दा हो। हामी त भन्न सक्छौँ कटेर, जुनसुकै कूटनैतिक विभागले गर्नुभएछ भने पनि हामी यसमा पहल गर्न सक्छौँ।
एउटै गाँठो गरे पनि त्यही हो, 100वटा गाँठो गरे पनि त्यही हो। सम्पूर्ण अतिथिज्यूहरूले भनिसकेको छ। खास भन्ने आवश्यक त्यति लाग्दैन होला। आज खुसीको कुरा, हाम्रो यो वनभोज कार्यक्रममा आफ्नो समयलाई बाँकी नराखी हाम्रो यो कार्यक्रमलाई सफलता पार्दैन आउनुभएका वनभोज कार्यक्रमका प्रमुख अतिथि मणिकुमारज्यू र हरमेसा हामीले जुन कार्यक्रम गरिराखेको छ, हामी होइन आयोजक, सम्पूर्ण हङकङका दाजुभाइ दिदीबहिनी आयोजक तपाईँहरू हो। तपाईँहरूलाई हाम्रो तर्फबाट हृदयबाट नै धेरै धेरै धन्यवाद। महत्त्व यो हामीले उठाइरहेछ, सही कुरा हो। हामी एक बुबु हुनुको नाताले यो बितेको कुराहरू र हाम्रो यो 13वटा भिसीहरू धेरै गुम भइरहेको थियो। त्यस कारणले हामी एउटा यसको पनि हामी एउटा भगवानको रूपमा हामी सम्झना गरेर 108 हाम्रो आमा समूहले 108 जलाएर हाम्रो साथमा साथ दिएर यो कार्यक्रम सफलता पारिदिएको छ। त्यसै गरेर नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यूले जुन हामीलाई काँधमा काँध मिलाएर जाने भन्ने कुरा राखेछ, एकदम सही नै हो। नेपाली महासङ्घलाई पनि हामी सम्पूर्ण गोर्खा भुपू लगायत सम्पूर्ण हङकङका नेपाली दाजुभाइले नेपाली महासङ्घलाई साथ दिनु नै पर्छ भन्ने मलाई लाग्छ।
40 मात्रै काटेको मैले, काटेको मैले, मामा भनी बोलाउँछन् सबैले, कपालमा कालो नलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। काटेको मैले, काटेको मैले, मामा भनी बोलाउँछन् सबैले, कपालमा कालो नलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। हे तरुनीले सुन्ने गरे, सुन्ने गरे, मामा भन्दा रिस उठ्छ बेसरी, कपालमा कालो नलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। सुन्ने गरे, सुन्ने गरे, मामा भन्दा रिस उठ्छ बेसरी, कपालमा कालो नलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। हे भन्छ भन्दा कम छैन भनी, कम छैन भनी, डिङ्गो लाएर हिँड्दैछु म पनि, कपालमा कालो नलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। कम छैन भनी, कम छैन भनी, डिङ्गो लाएर हिँड्दैछु म पनि, कपालमा कालो नलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई। हे अलि अलि अङ्ग्रेजी दिन्छु, अङ्ग्रेजी दिन्छु, मान्छे हिँड्ने ठाउँतिरै म हिँड्छु, कपालमा कालो नलाई। अझै छिटो देखिन्छु मामा नभन भन्छ मलाई।
अब भारतीय गोर्खालाई लेफ्ट राइट गरेर परेड त खेलाउन सक्दिनँ, तर अध्यक्ष हाम्रा जङ्गबहादुर दाई कहाँ हुन्छ, यहाँ आई सबै भारतीय गोर्खाले नाचेर मनोरञ्जन गराउनु पर्यो यहाँ सम्पूर्ण दर्शकलाई। हामी अनुरोध गर्दछौँ, जङ्गबहादुर गुरुङज्यू कहाँ हुनुहुन्छ? तपाईँको पुरै प्लाटुन लिएर यहाँ नाच्नु पर्यो। अब तपाईँहरूलाई लेफ्ट राइट त गराउनु सक्दिनँ, नचाउनु चाहिँ प्रयास गर्दैछु। ल जङ्ग सर आउनुभयो स्टेजमा। सम्पूर्ण भारतीय गोर्खाज्यू
लौरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन।
लौरेको सोल्टिज्यू केही भर छैन, जिस्केर सोल्टिज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन।
जस्तो देख्यो है।
ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर
ल सबै श्रीमतीलाई लिएर आउनु पर्यो गोर्खा पल्टनले।
छुट्टीमा आएको कुरा खोज्छ सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन,
स्याबास गोर्खा पल्टनलाई स्याबास।
भारी मन हालुङ्गो पार्ने भेटे आज खैलाग्दो मगर्ने तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। पार्ने भेट्यो आज खैलाग्दो मगर्ने तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले मलाई लाठै बनायो झिमझिम परेलीले।
हे मनै खुसी भइरहेछ किन लाउरे देख्छु मन थाम्नै सक्दिन तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। भइरहेछ किन लाउरे देख्छु मन थाम्नै सक्दिन तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले।
लाउरे दाइको नपरा भर दुई दिन राखी भन्देउला जाऊ घर तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। नपर भर दुई दिन राखी भन्देला जाऊ घर तिते करेलीले। मुखै तिते बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मलाई लठै बनायो झिमझिम परेलीले।
ए त्यसको तिमीले नगर टेन्सन, खान्छु खान्छु लौरेको पेन्सन, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। नगर टेन्सन, खान्छु खान्छु लौरेको पेन्सन, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे पेन्सन खान तिमी आएको कोही नि छैन श्रीमती नभएको तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। तिमी आएको कोही नि छैनन् श्रीमती नभएको तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मलाई लठै बनायो झिमझिम परेलीले।
ए चोखो माया पिरती लाऊ, कोही छ लौरे खाली भए हात उठाऊ तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। पिरती लाऊ खाली भए लौरे दाई हात उठाऊ तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे उता हात उठायो एउटाले भरे कपाल देला सौताले तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। उठायो एउटाले भरे कपाल देला सौताले तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मलाई लठै बनायो झिमझिम परेलीले।
हे राम्रो रहेछ जिउडाला हेर्दा त, हेर्दा पनि ह्यान्डसम छ मर्दा त तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। रहेछ नि हेर्दा त, हेर्दा ह्यान्डसम रहेछ नि मर्दा त तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे मान्छे राम्रो राम्रो छ दिल लौरे छोडी हेर न वकिल तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो।
झिमझिम परेलीले। राम्रै छ दिल लौरे छोडी हेर न वकिल तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मलाई लठै बनायो झिमझिम परेलीले।
ए ल वकिल रहेछन् मलाई मन पर्ने, मलाई लौरे मन पर्यो के गर्ने तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मलाई मन पर्ने मैले लाउरे मन पर्ने तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे मैले पनि परे तिमीलाई हेर्दैछु म आँखा नि नचिम्लाई तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मन पर्यो तिमीलाई हेर्दैछु म आँखा नि नचिम्लाई तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मलाई लठै बनायो झिमझिम परेलीले।
ए झुटो माया मैले नि जोड्दिन, रेखा रोज म लाउरे छोड्दिन तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। म माया जोड्दिन, रेखा रोज म लाउरे छोड्दिन तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे मैले तिमीलाई मन परे मन्जु लपे भगाई म आफैलाई जान्छु तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मन परे मन्जु लाउरे भगाई म आफैलाई जान्छु तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मलाई लठै बनायो झिमझिम परेलीले।